त्यसपछिबाट नेपालको लागि नेपाली अभियान किन त? यसमा तिमीहरूको पनि त कतै चाहिँ खेलमेल छ कि, यसमा नेपालको लागि नेपाली अभियानका जुन त्यो मुद्दा लड्ने डाक्टर साहबहरूको पनि त केही छ कि भन्ने खालको चाहिँ सोच मेरो हो। किन बोलेनन् त आजसम्म उनीहरू? मलाई चाहिँ नि अब पछिल्लो समयमा नेपालका लागि नेपाली अभियानका अग्रज अभियन्ताहरूको कुरा, भावना र उहाँको अभिव्यक्तिहरू सुन्दाखेरि चाहिँ नि शङ्का होइन, 100% हो जस्तो लागिरहेछ। जनता भेडा हुँदैन भने ए बाबा होइन, कालो कोट लाउँदैमा जे पाए त्यही भन्ने नि, बोल्न जानेछ भन्दैमा जे पाए त्यही बोलेर मान्छेको चाहिँ भावनासँग खेल्ने नि।
यसमा पनि राजावादी होइन अथवा हो भनेर थप बहस प्रमाणको लागि थप कसी केही चाहिन्छ ल के भन्नुहुन्छ?
राजावादी हो भने त प्रश्न भइसकेको छ नि त। सबभन्दा पहिलो व्यक्ति नै म हुन्छु मुर्दाबाद भन्ने व्यक्ति, पहिलो व्यक्ति। इमोसनल ब्ल्याकमेल गरेर, म्यानिपुलेट गरेर कसैले प्रयोग गर्न खोज्छ र अन्त्यतिर मोड्न खोज्छ भनेदेखि त्यो त गलत हुन्छ।
त्यसका विरुद्ध तपाईँहरू जहिले पनि सजग हुनुहुन्छ।
म छु।
हाम्रो ओटिभी संवादमा कुराकानीका लागि हुनुहुन्छ सामाजिक अभियन्ता विनयजङ बस्नेत। समग्रमा उहाँको अभियान त्यस पछाडि समसामयिक विषयमा पनि आज कुराकानी केन्द्रित रहनेछ। म यतिखेर उहाँलाई स्वागत गर्छु। विनयजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
खास गरी तपाईँको आफ्नो पूर्व परिचय भनौँ भने त अहिले पनि छँदैछ, खास गरी त्यो व्यवहारिक लासहरूको सद्गत गरेर त्यसैमा तपाईँ व्यतीत भइरहनु भएको थियो। तर आजभोलि चाहिँ अलिकति बढी सक्रियता भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा अथवा जे चाहिँ हट इस्यु छ त्यतातिर पनि विनयजङ बस्नेतलाई हामीले देखिरहेको छौँ। खास कुरो के हो, केमा व्यस्त हुनुहुन्छ तपाईँ आजभोलि?
होइन, मेरो आफ्नो कर्म भनेको त त्यही व्यवहारिक लास व्यवस्थापन र बेसहारा व्यवहारिकहरू कोही नभएका व्यक्तिहरूको लागि बाबाआमा घर आश्रम मेरो तयार हुँदैछ। र यही जाँडक्सी लागु औषधबाट व्यवहारिक बनेकाहरूको लागि मैले निःशुल्क उपचार, निःशुल्क परामर्श भनेर पनि मैले 28-30 जना जति राखेर त्यो 3 महिनाको कोर्स गर्ने त्यो पनि गरेर आएको छु। मेरो आफ्नो फिल्ड त्यो भयो, किनकि म आफै पनि एउटा त्यो लाइफबाट बितेर आएको भएर। तर हट इस्युमा तपाईँहरूले चाहिँ नि भनौँ न भन्नुभयो हो, म नेपालको लागि नेपाली अभियानमा सक्रियताका साथ अगाडि आइरहेको तपाईँले पनि भनौँ न कतिपय साथीहरूले अवश्य पनि देख्नु भएको छ, यसमा कुनै पनि दुई मत छैन। तर त्यो अभियानै छोडेर यतातिर चाहिँ नि यो अर्को राजनीतिक पाटो अथवा कुनै त्यतातिर लाग्यो कि भन्ने खालका साथीहरू पनि हुनुहुन्छ, त्यो होइन। त्यो चाहिँ नि किन होइन, ज्ञानेन्द्र शाहीको एउटा विचार राम्रो हो, किनकि ज्ञानेन्द्र शाही नेपालको लागि नेपाली अभियानमा मलाई अरू कोही पनि चिन्दैन, म ज्ञानेन्द्र शाही चिन्छु।
ज्ञानेन्द्र शाहीका लागि तपाईँ त्यहाँ हुनुहुन्छ कि क्या हो?
त्यही त म चाहिँ ज्ञानेन्द्र शाही मेरो टिचर हो।
तपाईँको रोल मोडल ज्ञानेन्द्र शाही?
मलाई यो जाँडक्सी दुर्व्यसनबाट ए दाइ तिमी हेर है फेरि भएन भनेर आजभन्दा 16 वर्ष अगाडिदेखिको मेरो साथी, उमेरमा 27 वर्षको केटो छ भर्खरको, मभन्दा धेरै नै कान्छो हो, तैपनि उसको त्यो 16 वर्ष अगाडिदेखिको मलाई एउटा राम्रो गाइडेन्स गर्ने, अलि हकी स्वभावको होइन, र हामी सँगै एउटै घर वल्लो घर पल्लो घरमा बसेको, मेरो घर सँगै सँगै बस्थ्यो होइन। र त्यो बेलादेखि नै ऊ एउटा अन्धो देशभक्त हो, अन्धो देशभक्त, देश जनता भनेपछि ऊ एकदम मरिमेट्ने खालको व्यक्ति। त्यसको विचार त्यो बेलामा उसको एउटा राष्ट्रको लागि एक दिन 364 दिन चाहिँ नि हामी जे सुकै गरे पनि राष्ट्रको लागि एक दिन चाहिँ हामी दिउँ न भन्ने खालको अभियानमा पनि ऊ के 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 गर्थ्यो। अनि त्यो मान्छेको विचार मन पर्थ्यो मलाई। अहिले आएर चाहिँ नि एउटा नेपालको लागि नेपाली र भ्रष्टाचार विरुद्धको अभियान, किनकि मैले गर्ने व्यवहारिक बेसहारा जति पनि यो चाहिँ नि यो के अरे त्यो सरकारले नारा दिइरहेछ नि, त्यो नाराको पछाडि पनि किन हुन सकेन त? व्यवहारिक व्यवस्थापन किन हुन सकेन? सडकमा किन भनौँ न जति मिठा नारा सरकारले ल्याए पनि किन चाहिँ यो चाहिँ के अरे चाहिँ बेसहारा र चाहिँ के अरे चाहिँ व्यवहारिकहरू सडकमा किन यत्र तत्र देखिन्छ त जहिले पनि हामीले जति पहल गरे पनि भनेपछि भ्रष्टाचारकै कारण रहेछ, पैसाकै कारण आउँछ, भनेपछि राजनीतिकै कुरा आउँछ।
इन्टरनेटेड कुरा छ। जस्तो मैले तपाईँले यहाँनिर के रोक्छु भने तपाईँले जसरी एउटा त्यो सामाजिक अभियानको नेतृत्व गरिरहँदाखेरि विशुद्ध त्यो चाहिँ एउटा सबैको मन छुने कुरा भनौँ न होइन, त्यो एउटा विवादित लास जसको मरिसके पछाडि पनि बेसहारा हुनुपर्ने अवस्थाको अन्त्य गर्नको लागि तपाईँले गरिरहनु भएको थियो। मलाई लाग्छ यो कुराले नराम्रो भन्ने मान्छे थोरै थियो होला। तर नेपालका लागि नेपाली अभियान आइरहँदा अब त्यसले बोकेका एजेन्डाहरूमा त मत मतान्तरहरू छन्, सबै मान्छेले त्यसलाई एक्सेप्ट गरेको अवस्था छैन।
छन् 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 छन्
भनेपछि जुन कुरामा मत मतान्तर छ, एउटा सर्वमान्य अभियानमा तपाईँ लागिरहेको व्यक्तित्व, त्यसो गर्दा त एउटा खेमाको माया, एउटा खेमाको सपोर्टबाट त तपाईँ वञ्चित हुँदै हुनुहुन्छ नि, किन स्वीकार गर्नुभयो तपाईँले यो कुरालाई?
हो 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 स्वीकार गरेकै छैन। मैले नेपालको लागि नेपाली अभियानले भोलि फेरिका दिनमा गएर अस्तिदेखि नै मेरो मत के अरे चाहिँ मत अन्तर भइसक्यो होइन, भइसक्यो। किनकि एनसेलको मुद्दा जिताएको हो नि त नेपालको लागि नेपाली होइन। नेपालको लागि नेपालमा हाम्रो चाहिँ भनौँ ज्ञान शाही होइन, त्यही त म जब अहिले चाहिँ हार्यो नि त्यसपछिबाट नेपालको लागि नेपाली अभियान किन त?
जिताएको कि हराएको? अब अहिले त
यसमा तिमीहरूको पनि त कतै चाहिँ खेलमेल छ कि, यसमा नेपालको लागि नेपाली अभियानका जुन त्यो मुद्दा लड्ने डाक्टर साहबहरूको पनि त केही छ कि भन्ने खालको चाहिँ सोच मेरो हो। किन बोलेनन् त आजसम्म उनीहरू होइन? नबोल्नुको कारण के? हामी जस्तो व्यक्ति एउटा अभियानै छोडेर एउटा बेसहारा व्यापारीको लागि आश्रम बनाइरहेको व्यक्ति अथवा कोही कहाँबाट आएको होलान्, कोही कहाँबाट आएको होलान् होइन, ती व्यक्तिहरू पनि एउटा आफ्नो अभियान छोडेर गएका छन्। कति घरमा चाहिँ भात पकाउँदा पकाउँदै आएको होलान्, कति खेत जोत्दा
के शङ्का छ तपाईँलाई? किनभने नेपालका लागि नेपाली अभियानले जुन चिज गरिरहेको थियो अहिले मुद्दा हार्ने बित्तिकै के शङ्का गर्नुहुन्छ तपाईँ?
शङ्का गर्नुपर्ने ठाउँ त रह्यो त होइन। ज्ञानेन्द्र शाही हामी चितवनमा थियौँ, तपाईँले फेरि म यहाँनिर अलिकति कुरा जोड्छु, किन तपाईँ भनौँ न यो चाहिँ अलि हट इस्युतिर मात्रै दौडिनुहुन्छ भन्ने खालको कुरो। रवि लामिछाने दाईको लागि पनि हामी चितवन पुग्यौँ, दुईपटक गयौँ, हामी हप्ता 10 दिन बस्यौँ होइन। पछिल्लो समयमा नेपालको लागि नेपाली अभियानमा पनि म एउटा ज्ञानेन्द्र शाहीको विचार राम्रो हो, ज्ञानेन्द्र शाही एउटा व्यक्ति होइन विचार हो, र उसको विचार पहिल्यैदेखि ठिक छ, हकी व्यक्ति हो भनेर चाहिँ उसको विचारको लागि अगाडि बढेँ। भ्रष्टाचार ले नै गर्दाखेरि देश आक्रान्त भइरहेको थियो भनेर होइन। तर त्यो गर्दै जाँदाखेरि मेरो आफ्नो अभियान त छ र त्यो गर्दै जाँदाखेरि चाहिँ नि धेरै भनौँ न अस्ति रवि दाईको कुरा र यो चाहिँ नि भ्रष्टाचार विरुद्धको चाहिँ नि के अरे यो कुरामा पनि धेरैजना बाहिरतिरका साथीहरू जति फेसबुकमा हुनुहुन्छ, मलाई चाहिँ के अरे युट्युबमा देख्नुहुन्छ, उहाँहरूले पनि एउटा यो चाहिँ एउटा यो विषयमा पनि तपाईँहरू बोल्नु पऱ्यो, यो विषयमा पनि तपाईँहरू एकपल्ट गइदिनुहोस् न, तपाईँ जस्तो सामाजिक काम गर्ने मान्छे अभियन्ता यो बेला जानुपर्छ भन्ने खालको त्यो हुन्छ नि, त्यो त्यस्ता खालका कुराहरू सबैले गर्नुभयो भने एकपल्ट होइन यो राम्रो विषय हो, जानुपर्छ र हामीले पनि के सकेको चाहिँ एउटा चाहिँ उ गर्नुपर्छ भनेर चाहिँ लागेको अथवा चाहिँ त्यसमा चाहिँ गरेको। तर मेरो आफ्नो अभियान भने त्यही व्यवहारिक र बेसाराको लागि नै हो। तर अस्ति जब भ्रष्टाचार चाहिँ के अरे विरुद्धको अभियान र अभियन्ता भन्दै गर्दाखेरि जुन एनसेलको मुद्दा जितेको मुद्दा थियो नि, 64 अरबको चाहिँ एउटा चाहिँ त्यहाँनिरको कुरा थियो, 64 अरब रुपियाँ आज 4 दिन भइसक्यो क्यारे होइन, 4 दिन कि 5 दिनै भइसक्यो क्यारे। भनेपछि आजको दिनसम्म किन बोल्दैनन् त? राज्यलाई एनसेलले 64 अर्ब रुपियाँ तिर्नुपर्ने थियो।
यस्तो भनेको नेपालका लागि नेपाली अभियान भन्ने जुन छ, अब तपाईँ चाहिँ खास गरी त्यसको नि खेमा भनौँ न, ज्ञानेन्द्र शाही खेमामा तपाईँ हुनुहुन्छ, अरू अरू विभिन्न तहका बुझ्नलाई बुझौँ न एक खालको त्यो एउटा विचारको प्रतिनिधित्वको हिसाबमा।
खेमा होइन, होइन ए खेमा होइन, होइन के भोलिका दिनमा ज्ञानेन्द्र शाहीले पनि भनौँ न एउटा चाहिँ गलत कदम चाल्यो, गलत बोली बोल्यो र गलत चिज र गलत कुराको साथ र सङ्गत दियो भनेदेखि ज्ञानेन्द्र शाही मुर्दाबाद र ज्ञानेन्द्र शाही ठिक छैन भन्ने व्यक्ति पहिलो व्यक्ति मै नै हुन्छु। किनकि आजसम्म ज्ञानेन्द्र शाहीले बोलेका आवाजहरू ठिक छन्, ज्ञानेन्द्र शाही कसैबाट परिचालित छ भनेर भन्छन्, यदि देखियो र प्रमाणित भयो भनेदेखि मलाई आजसम्म लाग्दैन।
यो हजुर तपाईँलाई लाग्छ त्यस्तो? किनभने सुरुमा मलाई लाग्छ तपाईँको लामो सङ्गत है ज्ञानेन्द्र शाहीजीसँग, मलाई लाग्छ यो अभियानमा जोड्नेदेखि सायद सुरुवाती दिनदेखि नै तपाईँ हुनुहुन्छ मैले प्राप्त गरेको जानकारी अनुसार। पछिल्लो समय जुन वेगमा जुन वेमा जाँदैछ नेपालका लागि नेपाली अभियान, पछिल्लो समय चाहिँ ट्याक्कै लगभग खुलेरै राजावादी लेपन चाहिँ तपाईँहरूको अभियानलाई भनौँ न लगाएको छ। तपाईँ सहमत हुनुहुन्छ या कि तपाईँ समेतको सहभागिता र स्वीकारोक्तिमा यो अभियान अगाडि बढ्दैछ?
छैन, होइन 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 त्यो अभियान के हो त?
राजावादी अभियान हो कि नेपालको लागि नेपाली
त्यो अभियन्ताहरूलाई नै सोध्नुपर्छ होइन। म र म जस्ता लाखौँ व्यक्तिहरू भ्रष्टाचारले देशलाई आक्रान्त बनाएको छ, भ्रष्टाचार नै हो, भ्रष्टाचार मौलाएको छ र देश नेपाली र हामी जनताहरू किन माथि उठ्न सकिरहेको छैनौँ भन्दाखेरि यसको मूल जरो भनेकै भ्रष्टाचार हो र भ्रष्टाचार निर्मूल गर्न नसके पनि अलिकति सामने न्यूनीकरण गर्नुपर्छ है भन्ने आवाज लिएर आएको भएर म लगायत म जस्ता लाखौँ व्यक्तिहरू त्यो अभियानमा ठिक छ राम्रो छ भनेर साथ दिएका हुन्, होमेका हुन्। अब आज आएर चाहिँ उता राजावादी रे उता उवादी रे भनेर भोलि प्रमाणित भयो र यदि हुने रहेछ भनेदेखि त म अरूलाई जेसुकै गर होइन, म आफू चाहिँ त्यहाँबाट पन्छिन्छु।
भनेको एक मात्र यदि राजावादी रहेछ भने
मैले भन्दै पनि आएको छु, प्रमाणित भयो र राजावादी हो भनेदेखि सबभन्दा पहिलो विरोध गर्ने व्यक्ति मै नै हुन्छु भनेर मैले धेरै ठाउँमा भनेको पनि छु। किनकि मेरो अभियान भने व्यवहारिक पेसा एउटा सामाजिक एउटा उ गर्ने हो, तर यो समाजको लागि नै सामाजिक काम भनेको राजनीति पनि सामाजिक काम हो, तर राजनीतिलाई पेसा बनाए व्यापार बनाए मान्छेहरूले। तर कस्तो भनेदेखि यो सामाजिक काम भने मैले यो चाहिँ बेसारा र व्यवहारिक जस्तो कि पनि एउटा आफ्नै एउटा चाहिँ उसले चाहिँ भनौँ न गर्दै आएको काम एउटा समाजमा त्यो कामलाई पनि टेवा दिने खालको, त्यही सामाजिक कामसँगै मिल्ने खालको एउटा भ्रष्टाचारको काम जनताकै लागि होइन समाजकै लागि भनेर चाहिँ आएको अभियानमा मैले पनि आफूले सकेको देखेको जानेको बुझेको एउटा सपोर्ट गरेको। ज्ञानेन्द्र शाही जब सुर्खेतमा के अरे चाहिँ फुललाई त्यहाँ पक्राउ गरेर यातना दिएर काठमाडौँ ल्यायो, काठमाडौँ ल्याइसकेपछि चाहिँ म ज्ञानेन्द्रलाई ओहो यति राम्रै गरिरहेको थियो, उसको एउटा जुन एउटा पहिला 16 वर्ष अगाडिदेखिको जुन देश जनता भनेर अन्धभक्त थियो त्यो मान्छे, उसले त्यो गरिरहेको चिज ठिकै थियो भनेर आएको थिएँ। तर सुर्खेतमा जब त्यो भनौँ न यातनासहितको चाहिँ एउटा पिटाइ खाइसकेपछि अस्पतालमा म भेट्न गएँ, अँगालो मारेर रोयो, दाइ मैले के गल्ती गरेको थिएँ, मलाई यसरी चाहिँ 18 घन्टा बाँधेर लिएर आएँ, यो गरेँ त्यो गरेँ भनेर चाहिँ त्यो एउटा मनदेखि नै रोयो त्यो व्यक्ति। सत्य गरेको थियो, सही गरेको थियो, किन यस्तो यातना हुन्छ भनेर त्यो बेलादेखि अस्पतालबाट चाहिँ म ज्ञानेन्द्र शाही सँगैसँगै मेरो अभियानलाई बरु म 15 दिनमा दुईपटक लासको सदत गर्न पशुपति पुग्थेँ अथवा अस्पतालतिर पुग्थेँ भने बरु 15 दिनमा एकपटक म लासको सदत गर्छु र अस्पतालतिर भएका मेरा बेसारा व्यवहारिक बिरामीहरूलाई बरु अलिकति पन्सार पनि यता लाग्नुपर्छ, किनकि सत्यको लागि साथ दिनुपर्छ भनेर लागेको।
त्यो अभियानमा अगाडि बढाइरहनु भएको छ। हजुर हजुर।
र पछिल्लो समयमा चाहिँ यो भनौँ न यो राजाका कुरा योका कुरा जुन एउटा
भनेको पछिल्लो समय जुन गाईगुई छ र सायद उयो हावा नचली पात हल्लिँदैन भनिन्छ, त्यो हिसाबमा केही शङ्कालु नजर तपाईँको पनि छ कि त्यसो त्यो ढङ्गले एउटा आलोचनात्मक या शङ्कात्मक नजरले हेर्नु भएको छ?
मलाई चाहिँ नि अब पछिल्लो समयमा नेपालका लागि नेपाली अभियानका अग्रज अभियन्ताहरूको कुरा भावना र उहाँको अभिव्यक्तिहरू सुन्दाखेरि चाहिँ नि शङ्का होइन, 100% हो जस्तो लागिरहेछ होइन। तैपनि उहाँहरूले कुरा घुमाएर कहिले के को, कहिले खोपाको देउता, कहिले सेरोमोनियल, कुनै के के भन्छन् होइन।
तपाईँलाई म एउटा कुरा ठ्याक्कै म सुन्नुहोस्।
अब त्यस्ता खालका कुराहरू चाहिँ जनता विश्वास गर्नेवाला छैनन् क्या। अब जनता भेडा हुँदैन भने ए बाबा होइन, कालो कोट लाउँदैमा जे पाए त्यही भन्ने नि, बोल्न जानेछ भन्दैमा जे पाए त्यही बोलेर मान्छेको चाहिँ भावनासँग खेल्ने नि, पाप लाग्दैन।
कालो कोट कसलाई, बालकृष्ण र सुरेन्द्रलाई भन्नुभयो?
धेरै छन् यहाँ कालो कोट, पेटी कोट, के के कोट, के के त्यस्ता खालकाले त्यो गफले जनतालाई क्लियर गर्नु पर्यो होइन। क्लियर हुन चाहन्छन् नेपालको लागि नेपाली अभियानमा लागेका अथवा यो अभियानलाई साथ दिएका धेरै लाखौँ व्यक्तिहरू छन् होइन। हामी जस्ता दुई चारजना नभएर फेरि अभियानमा तुइने भन्ने कुरा होइन, तर समर्थक एकजना त घट्छ नि, तर क्लियर भएर त आउनु पऱ्यो नि होइन। म पनि त मेरो आफ्नो अभियानलाई थाँती राखेर धेरै मान्छेले मलाई भनेका छन्, दाइ तपाईँ जस्तो एउटा सामाजिक काम गरिरहेको, एउटा भ्रष्टाचारको कुरा गर्ने मान्छेले भ्रष्टाचारको कुरा गर्नुहोस्, तपाईँ लासको काम गर्नुहुन्छ लासकै काम गर्नुहोस्, यो राज्यले गर्नुपर्ने काम तपाईँले गर्नुभएको छ होइन। कोही नेतागिरी गर्छन् गरौँ, तर त्यो बिग्रे पाटोमा तपाईँले किन त्यतातिर होमिरहनु भएको छ, तपाईँ आफ्नो थियो नि त भनेर भन्ने मलाई धेरै साथीहरू छन्। तैपनि एउटा ज्ञानेन्द्र शाहीको विचार उसलाई कसैले प्रयोग गर्लान् कि होइन, ज्ञानेन्द्र शाहीको त्यो एउटा अन्धो देशभक्तको भावनालाई कसैले प्रयोग गर्यो भनेदेखि त यहाँ ठुलो विस्फोट हुन्छ होइन। तर ज्ञानेन्द्र शाहीको एउटा चाहिँ एउटा हुन्छ नि, उसलाई चाहिँ एउटा इमोसनल ब्ल्याकमेल गरेर कोही मान्छे ज्ञानेन्द्र शाहीको ढाडमा टेकेर माथि उक्लिन खोजिरहेछ भनेदेखि, किनकि ज्ञानेन्द्र यो अभियानमा ज्ञानेन्द्र सबभन्दा नजिकबाट 16 वर्ष अगाडिदेखि ज्ञानेन्द्रलाई नजिकबाट देखेर निहाल्ने व्यक्ति म हो क्या होइन। यहाँ अरूले गफै लाउनु पर्दैन, म हो। उसको विचार के थियो, उसको भावना के थियो, उसको बोली के थियो, देश र जनताप्रति उसको चाहिँ कस्तो खालको चाहिँ उत्तर भनौँ न एउटा चाहिँ त्यो उत्तरदायी चाहिँ एउटा चाहिँ अभिव्यक्तिहरू दिन्थ्यो त्यो बेलामा। उसले मलाई पढाएको, म जस्ता हजारौँलाई पढाएको छ, गाउँमा निःशुल्क ट्युसन पढाउँथ्यो मान्छे त्यो बेलामा। देश जनता दाइ बुझ्नुभयो यो भ्रष्टाचार यो त्यो बेलादेखि कुरा गर्थ्यो। 16 वर्ष अगाडिको कुरा हो, 16 दिन 16 महिनाको कुरा होइन नि त। त्यो बेलाको कुरा अहिले आएर उसले एउटा प्लेटफर्म पायो, ठाउँ पायो, एउटा टिम बन्यो। यसमा डाक्टर सुरेन्द्र भण्डारी, हाम्रो बालकृष्ण न्यौपाने जस्ता अग्रज होइन, उहाँहरूको पनि साथ सपोर्टमा अगाडि बढ्दै गएको यो टिमलाई कसैले धमिलो पानीमा माछा मार्न खोज्या हो ज्ञानेन्द्रलाई अगाडि बढाएर भनेदेखि त्यो त्यहाँनिर ठुलो विस्फोट हुनसक्छ होइन। तर ज्ञानेन्द्र न त्यति नबुझ्ने, त्यति अबुझ र 5 वर्षको 10 वर्षको बालखा पनि होइन
अब तपाईँलाई म ठ्याक्कै तपाईँलाई विनयजङ बस्नेत चाहिँ कम्तीमा साँचो बोल्ने मान्छे हो भन्ने आलोकभित्र रहेर म के प्रश्न गर्छु। सुरेन्द्र भण्डारीले हिजो सूर्य हाम्रो सिके राउतको पक्षबाट वकालत गरेको हो,
हो भनेर मैले वकालत गरेकै चाहिँ देखिनँ, तर पछि सुन्नमा आएको कुरो हो।
त्यो कुरो प्रमाणित छ। उहाँले सायद स्वतन्त्र राज्यको पक्षमा सायद केही किताबहरू लेख्नु भएको चर्चा पनि छ, सायद तपाईँलाई पनि त्यसको जानकारी छ।
किताब लेख्नु भएको छ अरे,
बालकृष्ण न्यौपानेको विगतबारे तपाईँलाई जानकारी छ, उहाँ त खुलेआम होइन पछि थाहा पाउनुभयो, खुलेआम राजावादी त्यो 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 एउटा पृष्ठभूमिबाट आएको मान्छे।
पछि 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 थाहा पाएँ मैले।
र अब है तपाईँ साँचो बोल्नुहुन्छ भन्ने विश्वासको आधारमा म यो प्रश्न गर्दैछु, तपाईँ साँचो बोल्नुहुन्छ भन्ने विश्वासको आधारमा म यो प्रश्न गर्दैछु।
म स्पष्ट बोलिदिने खालको मान्छे हो।
पछिल्लो समय सुरेन्द्र भण्डारी लगायतले पूर्व राजासँग भेटघाट गर्नुभएको, उहाँले त्यो जानकारी पनि गराइसक्नु भएको छ। र आजभोलि चाहिँ उहाँ त्यो व्हाइट बोर्डमा ज्ञानेन्द्र शाही लगायत एउटा त्यो एउटा ट्युसनै जसरी पढाउँदै हुनुहुन्छ कि हामीलाई स्थायी संरचना, राजावादी हामी होइनौँ तर स्थायी संरचना चाहियो, नाम राष्ट्रपति नै राख्नु, तर के चाहिँ चाहियो भन्दा पृथ्वीनारायण शाहको वंशजले देश चलाउनु पर्यो भनेको ज्ञानेन्द्रलाई फेरि पनि राख्नु पर्यो। ज्ञानेन्द्रको छोरो पारस नै नाम राष्ट्रपति नै राखिदिउँ यहाँ, अथवा पारसको छोरो हृदयेन्द्र नै भोलि पुस्तान्तरण हुँदै जाने भन्ने कुरा। अब यसमा पनि राजावादी होइन अथवा हो भनेर थप बस प्रमाणको लागि थप कसै केही चाहिन्छ ल के भन्नुहुन्छ?
राजावादी हो भने त प्रश्न भइसकेका छ नि त होइन।
अनि अब तपाईँ रहनुहुन्छ अभियानमा?
अब सुन्नुहोस् न, आज बाउ खुवाउने औँसीको दिन आमाकै कुरा गरौँ। मेरी आमालाई मैले उहाँ मेरी आमा हुनुहुन्छ भनेर भन्नु र उहाँ मेरी बाउको स्वास्नी हुनुहुन्छ भन्नु एउटै कुरा हो होइन।
हो, म यही कुरा तपाईँबाट चाहिरहेको थिएँ।
अब यहाँ सेरोमोनियल खोपाको देउता के सहितको यो सहितको त्यो नभएको यो नभएको भनौँ न होइन, यस्ता खालका चिज चाहियो अथवा पृथ्वीनारायण शाहकै वंशजले चलाउनु पर्यो भनेको त पृथ्वीनारायण शाहको वंशज पनि तपाईँ पनि होइन, म पनि होइन, त्यही शाह हो नि त होइन। भनेपछि यो चिजले घुमाइ फिराई उनीहरूले त्यही गर्न खोज्या हो भनेदेखि त्यो उनीहरूलाई शुभकामना छ, शुभकामना, एकदम शुभकामना।
हो त उहाँले खुलेआमै भनिसक्नुभयो नि, आजको राज्य व्यवस्था अनुसार विनयजङ बस्नेत यो देशको राष्ट्र प्रमुख बन्न सक्छ हो, तर अहिले ज्ञानेन्द्र शाही र सुरेन्द्र भण्डारीहरूले गरेको अभियानले बन्न दिन्छ विनयजङ बस्नेतलाई यो देशको राष्ट्र प्रमुख?
भोलि त्यही त उहाँलाई शुभकामना राइट।
उहाँहरूले त स्थायी संरचना त्यो चाहिँ पृथ्वीनारायण शाहको त्यो वंशले निरन्तरता पाउनु पर्यो, एउटा मेयोको रूपमा चाहिँ राष्ट्र प्रमुख भनिरहनु भएको छ, त्यो त सक्यो नि त।
होइन होइन, यो यसमा हाम्रो शिवशक्ति सर अथवा विनयजङ बस्नेत अथवा प्रेम सर अथवा एबिसिडी जो कोही पनि एउटा राष्ट्र प्रमुख बन्न पर्ने अथवा बन्ने नबन्ने भन्ने कुरो थाँती राखौँ।
त्यो ढोका खुला छ नि।
किनकि तपाईँ पनि एउटा यो देशको जनता, म पनि एउटा यो देशको जनता, जो जनता भ्रष्टाचार यो आक्रान्तबाट पीडित छ। हामीलाई त अहिले चाहिएको भन्दा राजै चाहियो होइन नि त। अहिले चाहिएको भने हामीलाई चाहिँ देशमा नयाँ प्रधानमन्त्री चाहिएको होइन नि त। अहिले हामीलाई चाहिएको भने चाहिँ फलानु चाहिँ के चाहिँ त्यो यो राष्ट्रपति, यो राजा, त्यो भन्ने चाहिएको होइन। अहिले देश र जनता र तपाईँ हामीलाई चाहिएको के भनेदेखि सुशासन चाहिएको हो, होइन? रोजगारीको सिर्जना हुनु पऱ्यो भने हो। 80-80 लाखभन्दा बढी मान्छेहरू चाहिँ विदेशमा चाहिँ एउटा के पलायन भएर अर्काको देशमा गएर कमारो बन्न बाध्य छन्। ती कमारो बनेर बसेकाहरूलाई आफ्नो देशमा चाहिँ एउटा रोजगारीको सिर्जना हुनुपर्छ भनेर त्यो चाहिएको हो, होइन? र यो भ्रष्टाचार हुनु हुँदैन र देशमा सुशान्ति एउटा शान्ति कायम गरेर सबै मिलेर बस्नुपर्छ भन्ने राजै चाहियो भन्ने होइन। नयाँ प्रधानमन्त्री यहाँ शेरबहादुर देउवा, प्रचण्ड अथवा को माले अथवा को थापा हामीलाई कोही पनि चाहिए होइन। देश जनताले सुशासन चाहनु पर्यो, शान्ति चाहनु पर्यो र देश र हाम्रो देश हामी नेपालीहरू एउटा नेपाली हो है भन्ने गौरवताका साथ विदेशमा अर्कोको कमारो बन्न नगइकन नेपालमै बस्ने वातावरण चाहियो भने हो। त्यही हो उहाँको कुरा पहिला त्यस्तै थियो। अब त्यो विषयमा घुमाएर यिनीहरूले घोपा राख्ने देउता सेरोमोनियल के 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 भन्दो रहेछन्, म त बुझ्दिनँ।
सुरुमा मान्छेहरूलाई आकर्षण गर्नलाई मान्छेले भन्ने गरेको चर्चा है एक खालके, किनभने ट्याक्कै सबै मान्छेको मन जित्नलाई भ्रष्टाचार विरोधी कसलाई मन पर्दैन, सबैलाई मनपर्छ। व्यतिथि, बेरोजगारी, यी सबै मुद्दाहरू जुनमा साझा सहमति बन्न सक्छ त्यो कुरा गर्नुभयो। र जब आफ्नो एक खालको शक्ति सञ्चय गर्ने अवस्थामा भयो उहाँहरूले अहिले स्थायी संरचनाको मुद्दा बोकिरहनु भएको छ भनेको हिजो विनयजङ बस्ने त्यही कुराले गर्दा तपाईँ त्यहाँ लाग्नुभयो भने यो कुरा खुल्दाखेरि तपाईँ त्यही अभियानको विरुद्ध माइतीहरू जम्मा हुने कि नहुने प्रश्न जनताले तपाईँलाई यो सोधिरहेछन्।
जनता त्यति भेडा छैनन्, शक्ति सञ्चय गरेर जनतालाई होइन 100% 100% नहुने बाबा, किन हुने, किन हुने, किन हुने भन, हुने कि नहुने भन्ने कुरा किन हुने, हामी किन हुने?
भोलि सुरेन्द्र भण्डारी र ज्ञानेन्द्र शाही मुर्दाबाद भन्न सक्ने आँट राख्छ ज्ञानेन्द्र विनयजङ बस्नेतले?
हजुर,
सुरेन्द्र भण्डारी र ज्ञानेन्द्र शाही मुर्दाबाद भनेर माइती घरमा निक्लिने ताकत राख्छ विनयजङ बस्नेतले?
यदि त्यही अनुसारको चाहिँ के अरे चाहिँ भनौँ न नीति, त्यही अनुसारको चाहिँ कुरा र त्यही अनुसारको व्यवहार गर्दै गयो भनेदेखि त सबभन्दा पहिलो व्यक्ति नै म हुन्छु, मुर्दाबाद भन्ने व्यक्ति पहिलो व्यक्ति, होइन? जनता झुकाउनु पाइँदैन नि त, स्पष्ट भन्नु पर्यो। सिएटी क्याट क्याट माने बिरालो हो भनेर भन्नु पर्यो, होइन? सिएटी क्याट क्याट माने चाहिँ बिरालो हो, तर वन बिरालो पनि हुनसक्छ, यताबाट ब्वाँसो पनि हुनसक्छ भन्ने पाराले कुरा गरेर हुँदैन यहाँ, स्पष्ट होइन? जनता त्यो 46 सालभन्दा अगाडिको जनता हुन् र, होइन? 46 56 हुँदै अहिले 76 साल आइसक्यो, 30 वर्षको अन्तरालमा जनता बुझ्ने भइसक्यो, होइन? यो देश, राजा, राजनीति, यो पार्टी त्यो पार्टी, त्यो दल त्यो दल भनेर जनता बुझ्ने भइसकेका छन्। अब त्यो बुझ्नेमा जनताहरूलाई पनि खेलाएर अनेक थरीका कुराहरू गरेर यहाँ चाहिँ धमिलो पानीमा माछा मार्ने भन्छन् नि, सबैले भन्दै आएको भाषा मैले पनि प्रयोग गरेको हुँ, त्यो एकदम स्पष्ट छ। त्यो चिजमा जनतालाई अल्मल्याउन नखोजी हुन्छ क्या। जे हो स्पष्ट हो, राजा चाहियो भनेदेखि राजा चाहिएको थियो हो र जनता त्यो राजा पक्षमा छौ कि छैनौ, हामी त लाग्यो भनेर भन्न सक्नु पऱ्यो। अझै पनि घुमाएर यो त्यो भनिरहनु पर्ने आवश्यकता थिएन, होइन? जनता मन लाग्ने जनता आउँथे हो त ठिक छ भन्थे, मन नपर्ने जनता होइन ठिक छ हामी त यो त यतिर जाँदैनौँ भन्थे नि त, भन्ने खालको कुरा। म पनि आफ्नो एउटा अभियान छ, मेरो पहिलो प्राथमिकता, पहिलो धर्म, पहिलो कर्म भनेको व्यवहारिसी र बेसहाराकै काम गर्ने हो। र ज्ञानेन्द्र शाही पनि 16 वर्ष अगाडि जब मैले यो चाहिँ बेसहारा व्यवहारिसीको लागि गर्न थालेँ त्यो बेलादेखि ऊ एउटा व्यापारी थियो, होइन? यताउति गरिरहन्थ्यो, यता तिमीले कसरी गरेका छौ, यता यो गर, यता यसो गर भनेर मलाई एउटा मार्गदर्शन दिइरहने र मलाई दुर्व्यसनको जीवनबाट पनि मुक्त गराउनको लागि उसले धेरै पहल गरेको व्यक्ति ज्ञानेन्द्र शाही हो। किनकि उसले सत्यको लागि लड्यो जहिले पनि, सत्मार्गमा भनौँ न कोही व्यक्तिलाई चाहिँ दिनको लागि जहिले पनि मलाई म जस्ता धेरै व्यक्तिहरू चाङथलीमा गएर सोध्नुहोस्, धेरै व्यक्तिहरूलाई उसले इन्करेज गर्यो, तर त्यो मान्छे सत्यमा छ, सत्य बोल्छ, सत्य गर्छ र यो मान्छेले गरेको र सोचेको चिज कहिले गलत हुन सक्दैन भनेर म जस्ता व्यक्तिहरू आएका हुन्।
ठ्याक्कै ठ्याक्कै विनय सर, जस्तो धेरै मान्छेले हो तपाईँहरू जस्ता व्यक्तिहरू आउनुभयो, तर एउटा कर्नरबाट मान्छेले शङ्का के गरेका छन् भने तपाईँले भन्नुभयो अन्ध राष्ट्रभक्त ज्ञानेन्द्र शाही, र धेरै मान्छेले त्यो कुरा शङ्का छन्, तर गुड, अब धेरै मान्छेले गरेको शङ्का चाहिँ त्यो ज्ञानेन्द्र शाहीको अन्ध राष्ट्रभक्तपन एउटा सोझोपनमाथि अरू कसैले स्ट्राइकर बनेर गोटीको रूपमा ज्ञानेन्द्र शाहीलाई प्रयोग गरिरहेका छन् भनेर मान्छेले शङ्का गर्छन् र त्यो शङ्का प्रमाणित हुने दिशामा त अगाडि बढ्यो नि त।
अन्धराष्ट्रभक्त हो ज्ञानेन्द्र शाही। त्यसलाई कसरी प्रयोग गर्न खोज्छ भनेदेखि त त्यहाँनिर विस्फोट हुन्छ,
आज एजेन्डा ज्ञानेन्द्र शाही हिजो राजा चाहिन्छ भन्ने हिँडेको मान्छे हो र, तर आज ट्युसन पढाउन थालेका छन् नि ज्ञानेन्द्र शाही, त्यही विषयलाई शङ्काको सुविधा आएन र अब तपाईँ घचघच्याउने कि नघचघ्याउने ज्ञानेन्द्र शाहीलाई?
होइन?
मेरो प्रश्न यहाँनिर
यसमा शङ्का गर्ने ठाउँ छ र? स्पष्ट भयो नि त अब, होइन?
उहाँ आफै स्पष्टै भयो नि।
शङ्का भन्ने शब्द तपाईँले प्रयोग गरेर नै परेन कि स्पष्ट छ। अब के गर्ने भन्ने कुरा हो क्या, अब के गर्ने, होइन?
मैले तपाईँलाई सहज होस् भनेर शङ्का भनिदिएको।
अब के गर्ने त जनता भनेर हामीले अब उहाँहरूले नै, होइन, जनतासँग चाहिँ गएर ल यो गर्न खोजेको यो हो, यसमा सहमति किन ढिला गरेर नि, होइन? यसमा यसरी हो, यसमा यसरी हो, तिमीहरू सहमति छौ कि छैनौ, हामी त लाग्यो भनेर भन्दा भयो भने, होइन?
हो जस्तो विनय सर, यही बिचमा मैले पूरक प्रश्न के सम्झिरहेको छु भने हिजोको दिनमा ज्ञानेन्द्र शाही एकदम राम्रो मान्छे, तर उसलाई चाहिँ मासिक स्यालेरी दिएर सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले यो आन्दोलनको अग्रमोर्चामा खटाएका छन् भनेर कोही कसै जो यो अभियानबाट बाहिर आएका थिए उनीहरूले आरोप लगाएका थिए र त्यो दिशामा उनीहरूको गतिविधि अगाडि बढ्दै गर्दा त्यो आरोप सही रहेछ भनेर हामीले किन नभन्ने अब?
भनेपछि
ल भन्नुहोस् त।
होइन, अब आरोप उहाँहरूले लगाउनु भएको आरोप चाहिँ नि मैले पनि सुनेपछि, होइन, तर उसले 25,000 रुपियाँ दामको लागि ज्ञानेन्द्रले त्यसरी काम गर्यो भनेर भन्ने पक्षमा चाहिँ म है फेरि ज्ञानेन्द्रलाई हिजो चिनेको, अस्ति चिनेको, 7 महिना अगाडि अभियान सुरु हुँदाखेरि चिनेको भन्ने हिसाबले होइन कि त्यो बेलादेखि चिनेको ज्ञानेन्द्रलाई भएको हिसाबले पनि उसको नियत, उसको मन, उसको त्यो पनको हिसाबले गर्दाखेरि चाहिँ 25,000 रुपियाँमा ऊ भनौँ न कोही मान्छेको भरौटे भएर कोही मान्छेले यसो गर त्यसो गर, यो बोल त्यो बोल, त्यहाँ जा यहाँ नजा भनेर भन्ने हिसाबको व्यक्ति होइन ऊ। निडर व्यक्ति हो, स्पष्ट वक्ता व्यक्ति हो होइन। अहिले पनि कतिपय प्रायः जसो सँगै हुन्छौँ, उसले घरमा बुवालाई, उसको आमालाई, उसको बुवाले मैले एउटा सपुत जन्माइछु भनेर चाहिँ भनिसक्नु भएको छ। उसको परिवारलाई, दाइलाई, बुवाहरूलाई पनि एउटा छोरो देशको लागि के अरे चाहिँ बलिदान दिई भन्दा न मेरो चिन्तै नगर भनेर चाहिँ त्यसरी एउटा चाहिँ आफ्नो चाहिँ के अरे चाहिँ परिवारलाई पनि देश र जनताको लागि त्यसरी बोल्न सकिने त्यसरी भनिरहेको छ अहिले पनि। भनेपछि अब स्ट्राइकर कसले चलायो, कहाँबाट गोटी चलिरहेको छ, त्यो भनेको त अब स्टप वाच एन्ड सी हो नि त, हामी हेरौँ न।
कहिलेकाहीँ तपाईँहरूको इन्फर्मल कुरा हुँदैन ज्ञानेन्द्रजीसँग, यस्तो यस्तो चर्चा छ, हिजो त हामी विशुद्ध नेपालका लागि नेपाली अभियान भ्रष्टाचार विरोधी भनेर होमिएको, तर अहिले मान्छेले त राजावादी भन्न थाले, लौ न कि राजावादी हो भनेर क्लियर गरिदिनु पऱ्यो, हामी साइड लाग्छौँ, होइन भने यो अभियानलाई लिएर अगाडि बढ्नु पऱ्यो भनेर भन्नुभएको छैन तपाईँले ज्ञानेन्द्रजीलाई?
छैन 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 होइन। ज्ञानेन्द्र शाही एक हिसाबले ऊ आफ्नो शाही ठकुरी ज्ञानेन्द्र शाही हो नि त, एउटा उसको चाहिँ नि एउटा वंशजहरू त्यो एउटा चाहिँ कता कता एउटा चाहिँ उनीहरू चाहिँ एउटा जुम्लातिरको चाहिँ एउटा राजखानदानकै भनेर भन्छन् होइन। उसको चाहिँ दिदीहरूसँग उसको परिवार पनि यहाँ हामीले लिएर आएर बसेको हो, उनीहरूको त्यो साँठबाँड उसको चाहिँ बस्ने शैली पनि त्यस्तै थियो होइन। पहिला आएर 16 वर्ष अगाडि बस्दाखेरि पनि एउटा बेग्लै थियो। भनेपछि ऊ अब राजा के त दाइ भन्ने खालको कुराहरू चाहिँ कहिलेकाहीँ हुन्छ, किनकि पृथ्वीनारायण शाहले एकीकरण गरेको देशमा हामी नेपाली हौँ भनेर चाहिँ हामी बस्नु हुने होइन। अनि पृथ्वीनारायण शाहकै वंशजले चाहिँ त्यो के अरे चाहिँ उ गरेको चाहिँ भनौँ न कसैले चाहिँ देश उ गर्छ भनेदेखि दल देखिहाल्यो, यसमा के फरक पर्छ त होइन, के त भाइ। तर त्यो चाहिँ त्यस्तो खालको राजा चाहिएको होइन भन्ने खालको उनीहरू कुरा गरिरहेको बेला कहिलेकाहीँ म पनि पर बसेर सुनिरहेको हुन्छु होइन। तर ज्ञानेन्द्र चाहिँ नि त्यस्तो खालको होला, त्यो गर्ला अथवा चाहिँ त्यसले चाहिँ भनौँ न त्यो भनौँ न कसैको बाउ गाउँमा लाग्ला यो भन्ने खालको चाहिँ मलाई लाग्दैन होइन। तर ज्ञानेन्द्र चाहिँ भनौँ न यो एउटा 25,000 रुपियाँ तलब खाएको यो गरेको भन्ने चाहिँ किनकि ऊ दुईवटा गाडी थियो उसको, त्यो गाडी बेचेरै चाहिँ यो अभियानमा लागेको व्यक्ति हो होइन। मलाई थाहा छ, राम्रोसँग थाहा छ होइन। एकदम एउटा मेहनती व्यक्ति हो होइन, मेहनत पनि गर्न जाने व्यक्ति हो। अब त्यो चाहिँ अब त्यो आरोप, त्यो पैसाको आरोप, तलबका आरोपहरू के भयो त्यो चाहिँ त्यो पछि जान्ने ऊ भयो। म होमिएर यो अभियान भनेर चाहिँ नि एउटा भनौँ न जहिले पनि बिहानदेखि बेलुकासम्म चाहिँ मेरो आफ्नै कामहरू पनि छन्, मैदानतिर पनि गर्नुपर्छ। तर पछिल्लो समयका यी कुराहरूले गर्दाखेरि चाहिँ मलाई चित्त दुखिया चाहिँ अझ पनि तपाईँलाई म सिधै स्पष्ट पारिदिन्छु, यही एनसेलकै काण्डले पनि हो क्या, किन बोलेनन् त भन्ने खालको कुराहरू होइन। एनसेलमा मुद्दा जित्दाखेरि मैले पनि दुई चार ठाउँमा बोल्दाखेरि नेपालको लागि नेपाली अभियानको म एउटा चाहिँ समर्थक हुँ भनेर भन्नलाई गर्व लाग्छ, किनकि एनसेलको 64 अर्ब रुपियाँ राज्यलाई तिर्नुपर्ने हामी जनताले कर तिरेको पैसा आज फेरि पनि फर्काउनको लागि उहाँहरूले जित्नु भएको छ मुद्दा भनेर चाहिँ म त्यो बेलामा छाती खोजेर भन्थेँ भनेदेखि मुद्दा अस्ति फेरि हारिसक्यो नि त। हारेपछि उहाँहरू चुपचाप लाएर चाहिँ के अरे बसेर यहाँ न मुसो बोल्छ न चरो बोल्छ भने आफ्नो गरेर चुपो लाएर बसिरहँदाखेरि चाहिँ नि शङ्का मलाई किन त यिनीहरू होइन भन्ने पाराका चाहिँ कुराहरू यो के त। म यस्तो कुरा क्या, म राजनीति गर्दै गर्दैन, ड्याम पोलिटिक्स मलाई मनै पर्दैन राजनीति। तर राजनीति भनेको चाहिँ एउटा हुन्छ नि एउटा केही गर्ने नीति चाहिँ नि राजनीति पनि हो होइन भनेर चाहिँ भनौँ न मेरा भनौँ प्रत्येक काममा राजनीति आउँछ आउँछ, काहीँ न काहीँ छ होइन अब भनेर चाहिँ अब यसमा म राजनीति गर्दिनँ सत्य कुरा हो, तर राजनीति बुझ्दिनँ यो असत्य कुरा हो होइन। म पनि एउटा कुनै पार्टीमा भोट हालेको व्यक्ति हो, कुनै पार्टीको लागि है भनेर हिँडेको व्यक्ति हो होइन। भनेपछि यस्ता खालका कुराहरू पछिल्लो समयमा आइरहेको छन्। तर ज्ञानेन्द्र शाहीकै बारेमा नेपालको लागि नेपाली अभियानको एकजना अभियन्ता आज ज्ञानेन्द्र शाहीकै हुन्छ नि, नेपालको लागि नेपाली अभियानमा ज्ञानेन्द्र शाही पनि आउँदैछ अरे भनेर माइतीघर मण्डलमा जानुभयो भनेदेखि त्यहाँ 150जना मान्छे बढ्छन्। नेपालको लागि नेपाली अभियानमा चाहिँ नि भनौँ न त्यहाँ चाहिँ एउटा चाहिँ के अरे त्यहाँ कार्यक्रम छ अरे भनेर भन्नुहोस्, नेपालको लागि नेपाली अभियानको कार्यक्रम माइतीघर मण्डला र नेपालको लागि नेपाली अभियानकै अर्को अभियन्ता ज्ञानेन्द्र शाही बानेश्वर छ अरे भन्नुहोस्, भिड बानेश्वरतिर जान्छ क्या होइन। अनि ज्ञानेन्द्र शाहीको त्यो एउटा क्रेज, उसको चाहिँ एउटा बोल्न सक्ने शैली, उसको विचार राख्न सक्ने शैली, उसको सबै प्रुफसहित देखाउन सक्ने शैलीलाई मैले, तपाईँले अथवा कोही कसैले इमोसनल ब्ल्याकमेल गरेर, म्यानिपुलेट गरेर कसैले प्रयोग गर्न खोज्छ र अन्त्यतिर मोड्न खोज्छ भनेदेखि त्यो त गलत हुन्छ।
त्यसका विरुद्ध तपाईँहरू जहिले पनि सजग हुनु।
म छु, तपाईँहरू भन्दाखेरि म चाहिँ नै छु। मैले मसँगै बस्नेहरू, मसँगै हिँड्नेहरू अथवा भनौँ न के अरे मलाई समर्थन गर्ने अरूसँग मलाई केही छैन। यदि हो देश राम्रो बन्छ, देश गजब हुन्छ, देशले काँचुरी फेल्छ होइन, हामीले व्यवहारिक लास, व्यवहारिक मान्छे बेसहाराहरू भएकाहरूलाई राम्रोसँग व्यवस्थापन गर्न सक्छौँ, बेरोजगारीहरूलाई राम्रो रोजगार दिन सक्छौँ होइन, र चाहिँ एउटा भनौँ न देशले एउटा नयाँ काँचुली फेर्छ र देश शान्ति र सुशासनतिर जान्छ भनेदेखि हामीलाई जो आएर हुन्छ, फेरि त्यही के अरे त्यो के अरे केपी ओली सच्चेर आए पनि भयो, प्रचण्ड आए पनि भयो, शेरबहादुर आए पनि भयो, कमल थापा आए पनि भयो, राजै आए पनि भयो, के अरे हिमानी आए पनि भयो, पारस आए पनि भयो। हाम्रो चाहिँ एकजना हुनुहुन्छ नि त्यो के अरे त्यो हाम्रो चाहिँ एकजना बा हुनुहुन्छ क्या, त्यो एउटा चाहिँ के अरे चाहिँ एकजना विचार मलाई एकदम स्पष्ट लाग्छ। उहाँ चाहिँ एउटा के हुनुहुन्छ, एउटा यो सङ्घीयताको चाहिँ विरोध गरिरहनुहुन्छ नि उहाँ एकजना चित्रबहादुर केसी आएर चाहिँ ऊ गरे पनि भयो होइन, हामी प्रेम सर बस्दै जो बसे नि भयो, देश जनता र हामीले चाहिँ एउटा शान्ति सुशासन पाउनु पर्यो।
ए चित्रबहादुर केसी।
तर हाम्रो नाउँमा, जनताको नाउँमा, यहाँ के अरे भ्रष्टाचारको नाउँमा, दुखी गरिबको नाउँमा यो भजाएर यहाँ कसैले चाहिँ नि आफ्नो दुनो सोच्याउन खोज्छ, यहाँ कसैले धमिलो पानीमा माछै मार्न खोज्छ। मैले फेरि पनि प्रश्न भनौँ, यो शब्द प्रयोग गरेँ, यो गर्न खोज्छ भनेदेखि यसले साँच्चीकै नराम्रो रूप लिन्छ। जनता बुझ्ने भइसकेका छन्, जनतालाई सधैँभरि चाहिँ के अरे चाहिँ अल्मल्याएर झुक्याएर अब जनता सत्य के हो, असत्य के हो, ठिक के हो, बेठिक के हो छुट्याउन सक्ने भइसकेका छन्। जनताले चाहन्छन् राजा आओ भन्छ भने जनताले ल्याउँछन् होइन। भनेपछि यहाँ कसैले चाहिँ हामीले लिएर आएको भनेर जस दिनुको लागि त्यो केही उ गर्नु परेन। तर चाहिँ यसमा ज्ञानेन्द्र शाहीको चाहिँ कुरा गर्नुभएको छ, नेपालको लागि नेपाली अभियानको कुरा गर्नुभएको छ। म पनि त्यसको एउटा साधारण एउटा सदस्य त होइन, एउटा समर्थक मात्रै हो होइन। र समर्थकको हिसाबले चाहिँ नि ज्ञानेन्द्र शाही त्यहाँ छ, किनकि ज्ञानेन्द्र शाही 16 वर्षदेखिको त्यो मेरो एउटा जहिले पनि त्यो भनौँ न उसको विचार, उसको त्यो एउटा निर्भीकता, स्पष्ट वक्ता, त्यो एउटा अन्धो देशभक्त हो बिचरा त्यो केटो होइन। त्यसको चाहिँ त्यो मान्छेले जे गर्यो ठिकै गरेको छ है, राम्रो छ विचार भनेर म पनि होम्या हुँ होइन। तर मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मेरो कर्म, मेरो धर्म, मेरो मर्म र मेरो अभियान, बरु मेरो पाइला थाक्लान् तर अभियान रोकिँदैन भनेको छु मैले। त्यही म त भनौँ न भोलिका दिनमा पनि मलाई कसैले भेट्नुहुन्छ भनेदेखि त्यही पशुपतितिरै लास पोलिरहेको ठाउँमा आएर चाहिँ भेट्न सक्नुहुन्छ। म त्यही अस्पतालभित्रै चाहिँ बेसहारा व्यवहारिसीको लागि चाहिँ म त्यो गुमुत छ्यारिरहेको ठाउँमा त मलाई भेट्न सक्नुहुन्छ। म त्यही सडकमा चाहिँ बसिरहेका व्यक्तिहरू भनौँ न प्रहरी प्रशासन अथवा स्थानीयले चाहिँ मलाई ल यहाँनिर यस्तो छ भनेर भन्नुहुन्छ, म तिनीहरूकै सेवा गरिरहेको ठाउँमा देख्नुहुन्छ होइन।
हुन्छ हुन्छ, यहाँको त्यो अभियानको सबभन्दा शुभकामना।
तर यो नेपालको लागि नेपाली अभियान भनेको चाहिँ नि यो एउटा देश र जनताको लागि राम्रो विचार लिएर आएको अभियान भएर नै तपाईँ हामी जस्ता धेरै व्यक्ति लागेका थियौँ।
हुन्छ हुन्छ, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् हस्, thank you, thank you.
हस् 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 हस्, धन्यवाद।